नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। विवाह पञ्चमीका अवसरमा जनकपुरमा विशेष उत्सव। योगी आदित्यनाथले गरे जानकी मन्दिरमा विशेष पूजा अर्चना।
व्हाइट बडी खरिदबारे छानबिन गर्न लेखाले गर्यो समिति गठन। 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी।
अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ।
कर्मचारी अभावमा प्रदेश र स्थानीय तहको कामकाज प्रभावित। स्वास्थ्यका 800 कर्मचारीले भने पाएनन् काम।
बिल भनेपछि जिम्मेवारी भन्ने भएन, मन्त्रालयमा आउने।
नीतिगत समस्याका कारण नयाँ सूचना प्रविधि भित्राउन समस्या। 42% इन्टरनेट प्रयोगकर्ता मोबाइल डाटाकै भरमा।
डाटाको प्रयोग अर्थात् भोइसको प्रयोग बढ्दो छ।
सुनसरीको श्रीलङ्का टापुको समस्या वर्षौंदेखि जिउका त्युँ। पूर्वाधार नहुँदा स्थानीय जोखिमपूर्ण जीवनयापन गर्न बाध्य।
भन्ने हिमालय पनि पाइँदैन र नाउँ पनि त्यति व्यवस्थित नभएकोले जोखिमयुक्त यात्रा गरेर आउनु।
हुवावेकी वित्तीय प्रमुख मेङ 75 लाख डलर धरौटीमा रिहा। अमेरिकालाई सुम्पन भने समय लाग्ने।
र काठमाडौँमाथि 10 विकेटको जित निकाल्दै ललितपुर इपिएलको प्लेअफमा भैरहवा पनि स्थान बनाउन सफल। मदन, सप्ताहव्यापी जुन विवाह पञ्चमी महोत्सव छ त्यहाँ जनकपुरमा चाहिँ धुमधामका साथ मनाइँदैछ भने र उत्तर प्रदेशका मुख्यमन्त्रीले पनि आज चाहिँ जानकी मन्दिरमा विशेष पूजा अर्चना गरेका छन्।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। धार्मिक तथा पौराणिक महत्व बोकेको विवाह पञ्चमी महोत्सव प्राचीन मिथिला राज्यको जनकपुर धाममा धुमधामका साथ मनाइँदैछ। त्रेतायुगमा राम र सीताको विवाह भएको दिनको सम्झनामा अयोध्याबाट आएका जन्तीको स्वागत गरी राम र सीताको प्रतिमालाई विवाह गराइएको छ।
त्रेता युगमा भारतको अयोध्या राज्यका राजा दशरथका जेठा छोरा रामचन्द्र र प्राचीन मिथिला राज्यका राजा जनकी जेठी छोरी सीताको विवाह भएको दिनको सम्झनामा जनकपुरमा हरेक वर्ष विवाह पञ्चमी पर्व धुमधामका साथ मनाइने गरिएको छ। एक सातादेखि पर्वमय बनेको जनकपुरमा बुधबार भारतको अयोध्याबाट आएका जन्तीलाई स्वागत गरेर राम र सीताको प्रतिमा स्थापना गरी विवाह गराइएको छ। विवाह गराएर जोडीलाई डोलीमा राखेर नगर परिक्रमा गराइएको थियो। त्रेता युगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका लागि राखिएको शिव धनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पारे। धनुष भाँसेपछि राम र सीताको स्वयंवर गरिएको र अयोध्याबाट जन्तीसहित आएर मङ्सिर शुक्ल पञ्चमीका दिन सनातन हिन्दू परम्परा अनुसार विवाह भएको धार्मिक कथन छ, जुन परम्पराले अहिलेसम्म निरन्तरता पाउँदै आएको छ।
जो सबै साल माता आदर्श नारी माता श्री जानकीजीको जुन प्रकारले त्रेता युगमा बिहे भएको थियो, हुन त त्यस बेलामा बिहे गराउने ब्रह्माजी नै हुनुहुन्थ्यो र त्यस्तै विद्वानद्वारा अहिले पनि त्यस्तै प्रकारले त्यहाँ बिहे हुन्छ।
मिथिलाको संस्कृति अनुसार मटकुर, तिलकोत्सव, स्वयंवर हुँदै विवाह संस्कार गरिन्छ। पौराणिक मान्यता अनुरूप राम मन्दिरबाट बाजागाजा झाँकी समेत निकाल्ने गरिन्छ। वाल्मीकिद्वारा लिखित धार्मिक खण्डकाव्य रामायणका अनुसार त्रेता युगमा जनकपुर धामको रङ्गभूमिमा आयोजना गरिएको विवाह समारोहमा 56 कोटी देवताको उपस्थिति रहेको उल्लेख छ। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासीले विवाह पञ्चमीका दिन अदृश्य रूपमा भगवानको प्रति रहने विश्वासका साथ सहभागी हुने गर्दछन्। देवताको मानवीयकरणको भावनासँग सम्बद्ध विवाह महोत्सवमा सहभागी हुँदा मोक्ष प्राप्त हुने र मनोकांक्षा पूरा हुने जनविश्वास छ।
विवाह पञ्चमीमा अयोध्याबाट आएको जन्तीको नेतृत्व गर्न बुधबार जनकपुर आएका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जनकपुरमा 5 घण्टा बिताए। जानकी मन्दिरमा विशेष पूजा, प्रदेश 2 का मुख्यमन्त्रीको दिवा भोज, स्वयंवर जानकी लीला लगायत आधा दर्जन कार्यक्रममा सहभागी भएर मुख्यमन्त्री आदित्यनाथ स्वदेश फर्किएका छन्।
विवाह पञ्चमी महोत्सवमा मुख्य अतिथिको रूपमा आएका भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बुधबार बिहान 10:15 जनकपुर विमानस्थलमा ओर्लिए। निजी विमानबाट जनकपुर विमानस्थलमा ओर्लिएका आदित्यनाथ विमानस्थलबाट सिधै जानकी मन्दिरमा पुगेर विशेष पूजामा सहभागी भए। पूजापछि उनी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आयोजना गरेको दिवाभोजमा सहभागी हुन मुख्यमन्त्री निवास मधेस भवनमा पुगे।
सुस्वागतम, बहुत बहुत स्वागतम माननीय मुख्यमंत्री जी का नेपाल के प्रदेश नंबर 2 के पावन नगरी जनकपुर धाम में।
प्रदेश 2 सरकारको अभिनन्दन ग्रहण गरेपछि उनी रंगभूमि मैदानमा आयोजना भएको राम सीताको स्वयंवर समारोहमा सरिक भए। जानकी लीला प्रदर्शनको समेत अवलोकन गर्न भ्याएका योगी आदित्यनाथ बुधबार नै स्वदेश फर्किएका थिए।
प्रभा, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जानकी मन्दिरमा आइपुगेपछि खास गरी झन्डै 5 घण्टा चाहिँ त्यहाँ बिताइसकेपछि उनी स्वदेश पनि फिर्ता भइसकेका छन्।
अवश्य पनि मदन, र रङ्गभूमि मैदानमा जुन कार्यक्रमको आयोजना गरिएको थियो त्यस कार्यक्रमलाई पनि सम्बोधन गरेका थिए र यसै सम्बन्धी खबर अब विस्तृतमा।
अवश्य।
भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले विवाह पञ्चमी महोत्सवले दुई देशलाई धार्मिक र सांस्कृतिक रूपमा जोड्ने काम गरेको बताएका छन्। विवाह पञ्चमी महोत्सवमा जन्तीको रूपमा सहभागी भएका मुख्यमन्त्री योगी आदित्यनाथले रङ्गभूमि मैदानमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै सदियौंदेखिको सम्बन्ध महोत्सवले थप प्रगाढ बनाएको बताए। उनले भारतको अयोध्या र जनकपुरलाई जोड्ने गरी गृह कार्य गर्न नेपाल सरकार र प्रदेश 2 को सरकारलाई आग्रह समेत गरे।
कि उस समृद्ध परंपरा को एक नई ऊंचाई देने का संकल्प लिया है और विवाह पंचमी का यह भव्य आयोजन उसका एक प्रतीक है कि मेरी यह यात्रा दोनों देशों की जनता द्वारा पोषित अस्थायी मैत्रीपूर्ण संबंधों को दर्शाती है।
मुख्यमन्त्री योगीले नेपाल र भारतबीच कनेक्टिभिटी विस्तार गर्न सके दुई देशबीचको धार्मिक सम्बन्ध प्रगाढ हुनुका साथै नेपालको आर्थिक र सामाजिक पक्षमा समेत योगदान पुग्ने बताए। उनले जनकपुर धाम समृद्ध स्थलको रूपमा दुनियाँमा परिचित रहेको र अयोध्याको अस्तित्व पनि जनकपुरसँग जोडिएकाले भारत सरकार यस विषयमा सजग भएको बताए। मुख्यमन्त्री योगीले धार्मिक समृद्धि र सांस्कृतिक सम्बन्धलाई थप उचाइमा पुर्याउन आफूले निरन्तर पहल गरिरहने प्रतिबद्धता समेत व्यक्त गरे। काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा विवाह पञ्चमी मेला सम्पन्न भएको छ। त्रेता युगमा राम र जानकीको विवाह भएको दिनको सम्झनामा मन्दिरमा राम जानकीको प्रतिमा स्थापना गरी विवाह गराइएको हो। पशुपतिनाथ मन्दिरबाट आएका जन्तीलाई राम मन्दिरमा स्वागत गरेर विवाह गराइएको थियो। मन्दिर व्यवस्थापन समितिको आयोजनामा भएको विवाह पञ्चमी मेलामा रामको भजन तथा महिमा समेत वर्णन गरिएको थियो।
मुक्तिनारायण भगवानको, शालग्राम भगवान दंपतिको, समस्त भक्त भागवत वृन्दको।
विवाह पञ्चमीका दिन विवाहका लागि साइत हेर्नु नपर्ने मान्यता अनुसार 32 पुतलीको राम मन्दिरमा 9 जोडीको विवाह सम्पन्न भएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। विवाह पञ्चमीका अवसरमा जनकपुरमा विशेष उत्सव, योगी आदित्यनाथले गरे जानकी मन्दिरमा विशेष पूजा अर्चना।
व्हाइट बडी खरिदबारे छानबिन गर्न लेखाले गर्यो समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी।
अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ।
कर्मचारी अभावमा प्रदेश र स्थानीय तहको कामकाज प्रभावित। स्वास्थ्यका 800 कर्मचारीले भने पाएनन् काम।
भनेपछि जिम्मेवारी हुने भएन, मन्त्रालयमा आउने।
नीतिगत समस्याका कारण नयाँ सूचना प्रविधि भित्राउन समस्या। 42% इन्टरनेट प्रयोगकर्ता मोबाइल डाटाकै भरमा।
डाटाको प्रयोग अर्थात् भोइसको प्रयोग बढ्दो छ।
सुनसरीको श्रीलङ्का टापुको समस्या वर्षौंदेखि जिउका त्यौं। पूर्वाधार नहुँदा स्थानीय जोखिमपूर्ण जीवनयापन गर्न बाध्य।
भनेको बेला पनि पाइँदैन र नाउ पनि त्यति व्यवस्थित नभएकोले जोखिमयुक्त यात्रा गरेर आउनु।
हुवावेकी वित्तीय प्रमुख मेङ 75 लाख डलर धरौटीमा रिहा। अमेरिकालाई सुम्पन भने समय लाग्ने।
र काठमाडौँमाथि 10 विकेटको जित निकाल्दै ललितपुर इपिएलको प्लेअफमा भैरहवा पनि स्थान बनाउन सफल। मदन, वाइट बडी खरिद प्रकरणमा जुन आर्थिक अनियमितता भएको भनेर सार्वजनिक लेखा समितिले चासो पनि देखाएको थियो भने अहिले चाहिँ उपसमिति पनि गठन गरेको छ।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। संसदको सार्वजनिक लेखा समितिले व्हाइट बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति बनाएको छ। आज बसेको लेखा समितिको बैठकले नेपाली कंग्रेसका सांसद तथा समिति सदस्य राजन केसीको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। समितिमा समितिका सदस्यहरू चन्दा अधिकारी, प्रदीप यादव, प्रेम आले, धर्मशिला चापागाई र मीना सुब्बा सदस्य रहेका छन्। उपसमितिलाई विमान खरिद प्रक्रियाका विषयमा 15 दिनभित्र समितिलाई प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ। नेपाल वायु सेवा निगमले विमान खरिद गर्दा गरेको सम्झौता र खरिद प्रक्रिया नै शङ्कास्पद देखिएकाले लेखा समितिले उपसमिति मार्फत छानबिन अघि बढाउने निर्णय गरेको हो।
खरिद अनुगमनबाट एउटा प्रतिवेदन मगाएका थियौँ, त्यो पनि आएको छ। अन्यत्र जो हाम्रो यहाँ धेरै अध्ययनहरू भइसकेपछि धेरै महालेखाको पनि कागजहरू छन्, ती सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले गरेको अध्ययनले समेत विमान खरिद सम्झौता विद्यमान ऐन विपरीत रहेको औँलाएको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनलाई पनि अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार पारेपछि सो सम्बन्धमा पुनः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी तथा नेपाल वायु सेवा निगमका पदाधिकारीसँग सोधपुछ गरेर कारबाही अघि बढाइने लेखाको तयारी छ। समितिले अघि नै विमान खरिद गर्दा करिब 6 अर्ब आर्थिक अनियमितता भएको दावी गर्दै आएको छ। महालेखा परीक्षकको कार्यालयले समेत ठूला विमान किन्ने क्रममा 6 अर्ब 29 करोड रुपैयाँ बेरोजु देखिएपछि लेखा समितिले यसबारेको छानबिनलाई तीव्रता दिएको छ। गत असार र साउनमा ल्याइएका विमानहरूले आफ्नो क्षमता अनुसारको गन्तव्य र उडान अवधि नपाउँदा निगमले मासिक 31 करोडको थप ऋणभार बेहोर्दै आएको छ। सुनसरीको श्रीलङ्का टापु क्षेत्रमा बसोबास गर्ने मानिसहरू जोखिमपूर्ण रूपमा काठे डुङ्गामा आवत जावत गर्न बाध्य छन्। काठे डुङ्गामा निर्भर हुँदा स्थानीयले समय समयमा दुखद घटनाहरू समेत झेल्नु परेको छ।
टाटा योद्धा।
विशेष खबरको साथमा।
पूर्वतर्फ कोशी र उत्तर पश्चिम तथा दक्षिणतर्फ कोशीकै भङ्गालोको बीचमा रहेको श्रीलङ्का टापु छुट्टै जिल्ला या देशको रूपमा रहेको छ। उदयपुरको तपेश्वरी र सुनसरीको बराहा क्षेत्रमा पर्ने श्रीलङ्का टापु क्षेत्रका मानिसको ओहोर दोहोरको एउटै साधन काठी डुङ्गा मात्रै हो। दैनिक उपभोग्य सामग्रीका लागि होस् या बिरामी पर्दा उपचारका लागि स्थानीयमा काठी डुङ्गाको प्रयोग गर्नुपर्ने बाध्यता छ। सुनसरीको बराहा क्षेत्र नगरपालिकाको 6 र 9 नम्बर वडामा पर्ने टापु क्षेत्रमा भरपर्दो स्वास्थ्य संस्था समेत छैन।
स्वास्थ्य, शिक्षा, खानेपानी लगायतको आधारभूत सुविधाहरू चाहिँ बढोत्तरी गर्नुपर्ने र सम्भवतः अब यो केन्द्र सरकारले सम्म राजावासदेखि सालबन्दी यो बिचबाट एउटा उपयुक्त स्थान हेरेर पुल स्थायी रूपमा बनाइदिन सक्यो भने पनि त्यहाँको मान्छेहरू अकालमा मर्नबाट बच्थ्यो भन्ने लाग्छ।
दैनिक आवश्यकताका सामग्रीहरू खरिद गर्न पनि श्रीलङ्का टापुका मानिसहरू प्रकाशपुर र चक्रघट्टी बजार आउनुपर्ने हुन्छ। पशुपालन राम्रो हुने भएकाले पशुहरू बिक्रीका लागि लैजान पनि डुङ्गामै बाँधेर लगिने गरिन्छ। पशुका साथै मानिसहरू समेत एउटै डुङ्गामा जानुपर्ने भएका कारण जोखिमपूर्ण अवस्था आउने गर्दछ। श्रीलङ्का टापु क्षेत्रका मानिसहरूलाई आवत जावतमा नै ठूलो समस्या रहेको यो क्षेत्रमा काम गर्ने सामाजिक अभियन्ताहरू पनि बताउँछन्। जेटबोट या अन्य कुनै वैकल्पिक साधन भएमा बिरामी अस्पताल लैजानदेखि ओहोर दोहोरमा सहयोग पुग्ने उनीहरूको भनाइ छ।
भनेको सबभन्दा ठुलो कुरा चाहिँ नेपालकै सबैभन्दा ठुलो नदीमध्ये कोशी नदी त्यहीँबाट बग्छ। त्यसले गर्दाखेरि त्यहाँबाट आउने एउटै मात्रै उपाय भनेको नाउको छ। अब त्यो नाउ सधैँ भनेको बेला पनि पाइँदैन र नाउ पनि त्यति व्यवस्थित नभएकोले जोखिमयुक्त यात्रा गरेर आउनुपर्छ। सबभन्दा ठुलो अप्ठ्यारो त्यो छ। अर्को कुरो स्वास्थ्यको लागि हो भने त्यहाँ साधारण रूपमा पनि मान्छेहरू बिरामी भयो भने वारिपट्टि ल्याउनु पर्ने अवस्था आउँछ। त्यतिखेर ल्याउनको लागि कहिलेकाहीँ त कस्तोसम्म हुन्छ भने डेलिभरी केस अथवा यो साँपले टोकेका केसहरूमा चाहिँ उताबाट ल्याउन नसक्दा नसक्दै बाटैमा मृत्यु भएको अवस्थाहरू पनि रहेका छन्।
श्रीलङ्का टापु क्षेत्रमा 12,000 बढी मानिसहरूको बसोबास रहेको छ। चारैतर्फबाट कोशीले घेरिएको श्रीलङ्का टापु क्षेत्र हिउँदमा बलौटे बगर र वर्षायाममा पानी भरिएको समुद्र जस्तो हुने गर्दछ। कृष्ण भट्टराई, सुनसरी।
दर्शकवृन्द, आज जनकपुर धाममा धुमधामका साथ राम र सीताको विवाह उत्सव मनाइएको छ र यसै विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला हाम्रो सम्पर्कमा संवाददाता सुजित कुमार झा हुनुहुन्छ। सुजित, हामीलाई जानकारी गराउनुहोस्, आज दिनभर के के भयो? योगी आदित्यनाथको आगमन, त्यसपछि उनको विदाई र विभिन्न कार्यक्रम पनि भएको भनेर बताइएको छ। आज के के भयो दिनभर, विस्तृतमा जानकारी गराइदिनुहोस् न।
मदन, आज चाहिँ खास गरेर मुख्य पर्व रहेको थियो वैवाहिक कार्यक्रम। 7 दिवसीय विवाह पञ्चमी महोत्सवको आज चाहिँ मूल कार्यक्रम रहेको थियो विवाह र स्वयंवर कार्यक्रम। र त्यसका लागि नेपाल र भारतका विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू जनकपुर आएका थिए र निकै सङ्ख्यामा बिहानै 4 बजेदेखि जानकी मन्दिरमा भिड लागेको थियो। तर चाहिँ योगी आदित्यनाथ भारतको उत्तर प्रदेशका मुख्यमन्त्री को जनकपुर आगमनका कारणले 2-2.5 घन्टा जति चाहिँ श्रद्धालु भक्तजनहरूलाई बिहान चाहिँ जानकी मन्दिरभित्र पूजा अर्चना गर्न रोक लगाइएको थियो। त्यसले चाहिँ श्रद्धालुहरूमा एकातिर निराशा थियो भने अर्कोतर्फ चाहिँ एउटा ठुलो उत्सव हो, त्यसमा भिआइपीहरूलाई समय दिनुपर्छ भन्ने कुरा गरिरहेका थिए। योगी आदित्यनाथ 11:30 बजे जानकी मन्दिर परिसरमा पुग्नुभयो र त्यहाँ चाहिँ उहाँलाई जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णव र उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव, उहाँ दुईजनाका अतिरिक्त नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले उहाँलाई स्वागत गरेका थिए र उहाँलाई जानकी मन्दिरको भित्र लगिएको थियो। जानकी मन्दिरमा करिब उहाँले 15 मिनट जति पूजा गर्नुभयो र जानकी मन्दिरमा वैदिक मन्त्रद्वारा उहाँले पूजा गर्नुभयो र त्यसपछि चाहिँ जानकी मन्दिरको त्रिपेक्षण गर्नुभयो र त्रिपेक्षण गरिसकेपछि उहाँले भिजिट बुकमा चाहिँ यो जनकपुर हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरो हो, जनकपुर आउनु एउटा ठुलो अवसरको रूपमा उहाँ आफूले लिएको कुरा चाहिँ उहाँ भिजिट बुकमा लेख्नुभयो र त्यसपछि चाहिँ उहाँ चाहिँ सिधै मधेस भवनमा जानुभयो। मधेस भवनमा प्रदेश 2 का मुख्यमन्त्रीले उहाँको सम्मानमा र जन्तीहरू जो भारतबाट आएका जन्तीहरू थिए तिनीहरूको सम्मानमा दिवाभोजका कार्यक्रम गरेका थिए र मधेस भवन जो चाहिँ प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको कार्यालय लगायत अधिकांश कार्यालय त्यही रहेको छ, मन्त्रालयहरू त्यही ठाउँमा चाहिँ भोजनको कार्यक्रम दिवाभोजका कार्यक्रम राखिएको थियो र त्यो दिवाभोजमा सहभागी हुनुभयो र त्यसपछि चाहिँ उहाँ रङ्गभूमि मैदानमा पुग्नुभयो। रङ्गभूमि मैदानमा राम जानकीको प्रत्येक वर्ष जस्तै आज पनि स्वयंवर भएको थियो र स्वयंवर कार्यक्रममा उहाँ सरिक हुनुभयो र उहाँको सम्बोधन र त्यो क्रममा चाहिँ प्रदेश 2 का मुख्यमन्त्रीले उहाँलाई स्वागत गरेका थिए भने जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले उहाँलाई नागरिक अभिनन्दन गरेका थिए र भाषणको क्रममा योगी आदित्यनाथले आज चाहिँ जनकपुर र अयोध्याको दूरी बिस्तारै घटिरहेको छ, त्रेतायुगदेखिकै हामीले जुन परम्परा हो, हाम्रो सम्बन्ध हो, त्यसलाई निरन्तरता हामीले दिइरहेको छौँ र यो चाहिँ बेटी रोटीको सम्बन्धका कुराहरू।
सुजित, जस्तो यहाँले जानकारी गराइराख्नु भएको छ नि योगी आदित्यनाथको सम्बोधन, त्यसपछि उनले त्यहाँ विभिन्न धार्मिक क्रियाकलापमा अथवा प्रक्रियामा जनाएको संलग्नता र सहभागिता, यसको अलावा खास गरी उनको आगमनलाई चाहिँ त्यहाँ सम्पूर्ण रूपमा सम्पूर्ण श्रद्धालुहरूले कसरी लिए, राजनैतिक दलका नेतादेखि जस्तो यहाँले जानकारी गराउनुभयो कङ्ग्रेसका नेता विमलेन्द्र निधिदेखि प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको पनि आज चाहिँ उनलाई स्वागत गर्नको लागि भनेर भन्नुभयो, खास गरी प्रतिक्रिया के थियो आम जनताको र नेताको, निकै संक्षेपमा जानकारी गराइदिनुहोस् न।
जहाँसम्म जनताको कुरो थियो, जनता चाहिँ एउटा चाहिँ धार्मिक नेता आइरहेका छन् र जन्तीको नेतृत्व गरिरहेका छन् र प्रत्येक वर्ष चाहिँ जनकपुरमा वैवाहिक कार्यक्रममा अयोध्याबाट जन्ती आइरहेका छन्। सरकारी स्तरमा यसपालि चाहिँ योभन्दा अघि चाहिँ सरकारी स्तरमा खासै यसलाई महत्त्व दिइरहेका थिएन। जानकी मन्दिर र त्यहाँको अयोध्याका मन्दिरको बिचको मात्रै सम्बन्ध थियो भने यसपालि चाहिँ सरकारी रूप दिएको थियो। त्यसले चाहिँ स्थानीय जनताहरूमा यो भव्यता प्रदान भएको छ र यसले चाहिँ जनकपुर क्षेत्रको विकास हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा मिडियाहरूको माध्यमले जनकपुरको पहिचान पहिलादेखि नै त्रेतायुग कालदेखि नै रहेको छ, तर अझै आधुनिक जनकपुरको रूपमा अरू ठाउँमा चाहिँ प्रसार हुन्छ र त्यसले चाहिँ टुरिज्मको विकास हुन्छ, जो चाहिँ विज्ञहरू र स्थानीयवासीहरूले बताइरहेका थिए। तर एकातिर यो थियो भने अर्कोतर्फ चाहिँ नेताहरूले यसलाई चाहिँ राजनीतिकरण पनि गर्न खोजेका थिए। अधिक बढी समय चाहिँ भाषणमै पूजापाठभन्दा पनि खास गरी उहाँले जुन रूपमा आउनुभएको थियो त्यो भूमिकाभन्दा बढी चाहिँ आफ्नो सम्पर्क बढाउनमा लागेका थिए। प्रदेश 2 का जुन नेताहरू थिए, जो चाहिँ राजपा फोरमका नेताहरू, उहाँहरू चाहिँ भेट गरे, एक्ला एक्लै भेट गरे, समूहमै भेट गरे, त्यो त्यता पनि देखिएको थियो। तर समग्रमा भन्दाखेरि जनताहरूमा एउटा राम्रो सङ्केत गएको छ। जनताहरूसँग कुरा गर्दा, स्थानीयवासीहरूसँग कुरा गर्दा यो भव्यता प्रदान गर्नमा, यो महोत्सवलाई अगाडि बढाउनमा यस प्रकारको कार्यक्रमले ठुलो महत्त्व दिएको छ। तर यतिसम्म थियो भने अर्कोतर्फ चाहिँ पूजा अर्चनामा निकै समस्या भएको थियो। 2-2.5 घन्टासम्म 10 लाखभन्दा बढी व्यक्ति जहाँ आएको छ त्यसलाई 2-2.5 घन्टासम्म जानकी मन्दिरमा प्रवेश गर्न नदिनु, त्यो चाहिँ समस्या भएको थियो। र उहाँ
हस्, जानकारीको लागि धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो जनकपुर स्थित संवाददाता सुजित कुमार झा। हामीलाई जनकपुरमा आज दिनभर भएको के के भयो भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको आगमनसँगै खास गरी आज जो जसरी मनाइयो विवाह पञ्चमी, योभन्दा अघिल्लो विवाह पञ्चमीहरूमा सरकारको संलग्नता अलिक कम हुने र अहिले जे भव्यता देखिएको छ त्यो भव्यता चाहिँ नदेखिने, तर अहिले योगी आदित्यनाथको आगमनसँगै त्यहाँको पर्यटन, धार्मिक पर्यटनको प्रवर्धनमा पनि महत्त्वपूर्ण योगदान पुगेको, तर त्यसको अलावामा जनताहरूले पूजापाठमा के समस्या भोग्नु परेको, नेताहरूले व्यक्तिगत सम्पर्क बढाउन खोज्दाखेरि पनि खास गरी यो ढिला सुस्ती लगायतको कुरा त्यो पनि देखिएको भन्ने कुरा पनि गर्नुभयो। उहाँ हुनुहुन्थ्यो संवाददाता, जनकपुर स्थित संवाददाता सुचित कुमार झा। खास गरी आज दिनभर के के भयो जनकपुरमा यो विषयमा जानकारी गराउँदै अब स्वास्थ्य कर्मचारी सम्बन्धी प्रसङ्गतर्फ लागौँ। देश सङ्घीय संरचनामा गएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका धेरै कर्मचारी फाजिलमा परेका छन्। मन्त्रालयले कर्मचारी व्यवस्थापन गर्न नसक्दा झन्डै 800 कर्मचारी बेकामे भएर बस्नु परेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कार्यरत 11 तहका रमेश प्रसाद अधिकारी अहिले बेकामे बनेका छन्। यसअघि प्रमुख जनस्वास्थ्य प्रशासकका रूपमा काम गर्दै आएका अधिकारी अहिले मन्त्रालयमा हाजिर गर्न र घर फर्किने बाहेक कुनै जिम्मेवारीमा छैनन्। मन्त्रालयले उनलाई बस्ने स्थान समेत दिएको छैन।
फाजिल भनेपछि जिम्मेवारी हुने भएन। मन्त्रालयमा आउने, हाजिर गर्ने, काम भएकै काम गर्ने हो। त्यो भएकोले काम गरिरहेको अब अवस्थामा काम नपाउँदा अप्ठ्यारो फिलिङ भइरहेको छ।
स्वास्थ्य मन्त्रालयकै 11 तहका विकास लामिछानेले लामो समयसम्म कुनै जिम्मेवारी नपाएपछि नैराश्यताका कारण राजीनामा नै दिए। अधिकारी र लामिछाने मात्र होइन, देश संघीयतामा गएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका झन्डै 800 भन्दा बढी कर्मचारी अहिले फाजिलमा परेका छन्। फाजिलमा पर्ने 15 जना 11 तहका कर्मचारी छन्।
कर्मचारी फाजिल भनेको काम अवरुद्ध भयो हैन, कर्मचारीलाई मात्रै होइन कि उहाँहरू फाजिलमा बस्नु भनेको त्यहाँ काम रोकियो हैन, उहाँहरू विभिन्न काम गर्दै हुनुहुन्थ्यो, त्यो कामहरू अवरुद्ध भएको छ र त्यसलाई तुरन्त सुचारू गर्नको लागि हामी नयाँ संरचना लिएर जाँदैछौँ।
कर्मचारीहरूमा निराशा बढिरहेका बेला मन्त्रालयले भने यो अन्यलता केही दिनमै अन्त्य हुने बताएको छ। उसले एक हप्ताभित्रै कर्मचारीलाई जिम्मेवारी सहित विभिन्न ठाउँमा खटाउने दावी गरेको छ।
प्रभा, खास गरी फाजिलमा जो कर्मचारी परेका छन् उनीहरूलाई चाहिँ अहिले जुन संशोधन कर्मचारी समायोजन सम्बन्धीको विधेयक अथवा अध्यादेश जारी भएको छ त्यसले चाहिँ सिधै स्थानीय तहमा पठाउने भन्ने कुरा पनि आइराखेको छ। कसरी व्यवस्थापन हुन्छ त्यो चाहिँ हेर्नुपर्ने रहेको छ।
अवश्य पनि मदन, र यता भने नयाँ सूचना प्रविधि भित्राउन चाहिँ समस्या परेको छ र यही सम्बन्धी खबर अबको क्रममा हो। र यसै सम्बन्धी खबर अब विस्तृतमा। कुनै पनि मुलुकको लागि नयाँ सूचना तथा प्रविधिको प्रयोग निकै महत्त्वपूर्ण मानिन्छ, तर नेपालमा नीतिगत समस्याका कारण नयाँ सूचना प्रविधि सहजै भित्राउन भने समस्या हुने गरेको छ।
नेपालमा औपचारिक रूपमा सन् 2008बाट अप्टिकल फाइबरबाट इन्टरनेट सेवाको विस्तार भएको मानिन्छ। मोडियम तथा एडिएसएल हुँदै पछिल्लो समय जेपोन अर्थात् FTTH internet प्रविधि नेपालमा भित्रिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हाल 1,59,63,000 जनसङ्ख्या ब्रोडब्यान्ड इन्टरनेटको पहुँचमा रहेका छन्। तर नेपालमा प्रयोग भइरहेको इन्टरनेट विश्वव्यापी गुणस्तर सूचाङ्कमा भने कमजोर रहेको छ।
हाम्रो पोजिसन 140औँ पोजिसनमा छ out of 175, 176 countries। भनेको अर्थ 176वटा मुलुकमा नेपालको पोजिसन 140 हो। भनेको त्यति सेटिस्फ्याक्ट्री नभए पनि तर हामीले चाहिँ तीव्र गतिमा डाटाको प्रयोग अर्थात् भोइसको प्रयोग बढ्दो छ।
मोबाइल इन्टरनेट सेवा मार्फत विश्वमा पाँचौं पुस्ताको प्रविधि चलिरहेका बेला नेपालमा भने चौथौं पुस्ताको प्रविधि समेत सबै ठाउँमा विस्तार हुन सकेको छैन। सूचना प्रविधिको प्रयोगले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका आर्थिक तथा सामाजिक क्षेत्रको दिगो विकास गर्न मद्दत पुग्ने कुरा सरकारी नीतिमा समेत उल्लेख गरिएको छ। तर कतिपय नीतिगत समस्याका कारण नवीनतम प्रविधि भित्र्याउन भने लामो समय कुर्नुपर्ने प्रविधिको क्षेत्रमा संलग्न व्यवसायहरूको गुनासो छ।
कुनै पनि नयाँ टेक्नोलोजी हामीले चाहिँ नेपालमा इन्ट्रोड्युस गर्नको लागि चाहिँ गभर्मेन्टसँग मल्टिपल लेभलको चाहिँ तपाईँको चाहिँ ऊ लिनुपर्ने, पर्मिसन लिनुपर्ने होइन। इभन तपाईँको चाहिँ नयाँ नयाँ जुन अब कुनै पनि हार्डवेयर डिभाइस नेपालमा इन्ट्री गर्नु पऱ्यो भने चाहिँ तपाईँको एकदमै गाह्रो छ होइन। त्यो टेस्टिङको लागि पनि लिनलाई एकदमै गाह्रो छ।
नेपालमा पछिल्लो समय इन्टरनेट सेवा प्रदायकको संख्या बढ्दै गइरहे पनि देशका धेरै क्षेत्रमा नयाँ इन्टरनेट प्रविधि विस्तार नहुँदा 42% इन्टरनेट प्रयोगकर्ता मोबाइल डाटाको भर पर्नुपर्ने अवस्था छ। तर नेपाल दूरसञ्चार प्राधिकरणले भने सबै नेपालीको पहुँचमा सूचना प्रविधि पुर्याउन पहल गरिरहेको जानकारी दिएको छ। प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोषको रकम परिचालन गरेर अबको 1.5 वर्षभित्र सबै स्थानीय तहसम्म इन्टरनेटको पहुँच पुर्याउने योजना बनाएको छ। आधुनिक प्रविधिको पहुँच ग्रामीण क्षेत्रसम्म पुग्न भने वर्षौं लाग्न सक्ने देखिन्छ। क्यामेरामा सबिन महर्जनका साथ सरोज भट्टराई, काठमाडौँ।
बर्दिया राजपुरमा रहेको नेपाल खाद्य संस्थानको गोदाममा यति बेला चामल भरिभराउ हुनुपर्ने हो, तर संस्थानले समयमै खरिद आदेश जारी नगर्दा किसानहरूले व्यवसायीलाई धान बिक्री गरेपछि गोदाम रित्तै भएका छन्।
खाद्य संस्थानको लापरवाहीका कारण बर्दियाका गोदाम यति बेला रित्ता छन्। धान खरिदका लागि समयमै संस्थानले किसानहरूलाई खरिद आदेश जारी गर्न नसक्दा गोदाम रित्ता भएका हुन्। ढिलो गरी जारी गरेको आदेशमा पनि संस्थानको मूल्यभन्दा व्यवसायीले 50 देखि 150 रुपैयाँसम्म बढी मूल्यमा खरिद गर्न थालेपछि संस्थानले धान नै पाएन।
स्थानीय व्यापारीहरूले अधिकतम प्रतिस्पर्धामा, आपसमै प्रतिस्पर्धामा, हामीसँग भन्दा पनि व्यापारीको आफ्नो आफ्नै फडको प्रतिस्पर्धामा उहाँले 26देखि 26.5, 27सम्ममा खरिद गर्नुभयो, जसको कारणले गर्दाखेरि हामीका यहाँको उत्पादित धान आउन सकेन।
सरकारले तोकेको मूल्य यस वर्ष मोटो धान प्रति क्विन्टल 2331 रुपैयाँ, मकवानपुर 2550 र मध्यम 2460 रुपैयाँ थियो। सस्तो दरकै कारण 55,000 क्विन्टल खाद्यान्न सङ्कलन गर्ने क्षमता भएका 5वटा गोदाम रित्तै छन्। गोदाम रित्ता भएपछि ब्याडमिन्टनको कोर्ट बनाएर कर्मचारी खेल्ने गरेका छन्। सरकारले समयमै किसानलाई राहत हुने खालको मूल्य निर्धारण गरेको भए उत्पादित धान संस्थानले नै पाउने किसानहरू बताउँछन्।
खाद्य संस्थानले चाहिँ 2550ले खोल्यो, अनि हामी यहाँ चाहिँ 2600, 2600 रुपियाँ फरक पऱ्यो। हेर्नुहोस्।
धान खरिद भएकै कारण कर्मचारी पनि फुर्सदिला छन्। काम नभएपछि कर्मचारी घाम ताप्दै बस्ने गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएकै जिल्लामा संस्थानका गोदाम रित्ता हुनु दुर्भाग्य भएको छ।
धानको मूल्य निर्धारण नगरिदिने र धान व्यापारीका चाहिँ पुगिसकेपछि मात्रै मूल्य निर्धारण गर्दाखेरि यसले चाहिँ धान नपाउने लगातार चाहिँ विगतका वर्षहरूदेखि नै त्यस्तो चाहिँ भइरहेको छ।
जापान सरकारको अनुदानमा 2044 सालमा निर्माण भएको अत्याधुनिक खाद्यान्न सञ्चय भण्डार तथा आधुनिक मिललाई सरकारले बेवास्ता गरेको किसानहरूको गुनासो छ। एक घण्टामा 200 क्विन्टल धान कुट्न सक्ने क्षमता भएको जापानिज प्रविधिको अत्याधुनिक चामल मिल धान नभएकै कारण कार्तिक महिनाबाट चल्न सकेको छैन। दुर्गा आचार्य, बर्दिया।
अब पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक भने स्थिर रहेको छ। परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा बढेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 0.08 अङ्कले बढेर 1141.18 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक स्थिर रहँदै 243.06 अङ्कमा बन्द भएको छ। बुधबार 156 कम्पनीको 26,88,10,824 रुपैयाँ भन्दा माथिको 8,65,719 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका जलविद्युत, फाइनान्स, उत्पादन तथा प्रशोधन, जीवन बीमा र अन्य समूह बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, निर्जीवन बीमा, लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। आइएमई जनरल इन्सुरेन्स लिमिटेडको प्रमोटर सेयरको 4 करोड 87 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै सोल्टी होटलका लगानीकर्ताले 58.46% कमाएका छन्। सिटिजन्स बैंक इन्टरनेसनल लिमिटेडका लगानीकर्ताले भने 4.01% गुमाएका छन्। शेयर बजारका समस्या के हो अनि कसरी समाधान गर्न सकिन्छ भनेर विज्ञसँग छलफल गरी निचोडमा पुग्न पनि सरकार तयार रहेको अर्थमन्त्रीले मंगलबार बताएका थिए, जसले गर्दा बुधबार शेयर बजारमा नेप्से परिसूचक बढेको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। विवाह पञ्चमीका अवसरमा जनकपुरमा विशेष उत्सव। योगी आदित्यनाथले गरे जानकी मन्दिरमा विशेष पूजा अर्चना।
वाइट बडी खरिदबारे छानबिन गर्न लेखाले गर्यो समिति गठन। 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी।
सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ।
कर्मचारी अभावमा प्रदेश र स्थानीय तहको कामकाज प्रभावित। स्वास्थ्यका 800 कर्मचारीले भने पाएनन् काम।
भनेपछि जिम्मेवारी हुने भएन, मन्त्रालयमा आउने।
नीतिगत समस्याका कारण नयाँ सूचना प्रविधि भित्राउन समस्या। 42% इन्टरनेट प्रयोगकर्ता मोबाइल डाटाकै भरमा।
किन डाटाको प्रयोग अर्थात् भोइसको प्रयोग बढ्दो छ।
सुनसरीको श्रीलङ्का टापुको समस्या वर्षौंदेखि जिउका थियौँ। पूर्वाधार नहुँदा स्थानीय जोखिमपूर्ण जीवनयापन गर्न बाध्य।
भनेको बेला पनि पाइँदैन र नाउ पनि त्यति व्यवस्थित नभएकोले जोखिमयुक्त यात्रा गरेर आउनु।
हुवावेकी वित्तीय प्रमुख मेङ 75 लाख डलर धरौटीमा रिहा। अमेरिकालाई सुम्पन भने समय लाग्ने।
र काठमाडौँमाथि 10 विकेटको जित निकाल्दै ललितपुर इपिएलको प्लेअफमा भैरहवा पनि स्थान बनाउन सफल।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
विराटनगर वरियर्सको फितलो ब्याटिङ प्रदर्शनमा भैरवा ग्ल्याडिएटर्स 2 बल अगाडि 4 विकेटको जित हात पार्दै लगातारको तेस्रो जितमा एभरेस्ट प्रिमियर लिग EPL को प्ले अफमा प्रवेश गर्न सफल भएको छ। टियु खेल मैदानमा बुधबार भएको खेलमा भैरवाले टस जित्यो र पहिले विराटनगरलाई ब्याटिङको लागि मैदानमा उतार्यो। कप्तान शरद भिसावकरको यो निर्णयलाई भैरवाका बलरहरूले सही तुल्याइदिए। विराटनगर निर्धारित 20 ओभरको खेलमा 18.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 91 रनमा समेटियो। अत्यन्त खराब सुरुवात गरेको विराटनगरले मात्र 20 रन जोड्दा महत्त्वपूर्ण 4 विकेट गुमिसकेको थियो। कप्तान पारस खड्का र अनिल शाह ओपनिङ ब्याट्सम्यानको रूपमा क्रिजमा छिरे, तर यो रणनीति यो खेलमा पनि सफल हुन सकेन। पारस खड्का 1 रनमा, अनिल शाह 4 रनमा, आसिफ शेख 6 रनमा र बबर हयात डकआउट हुँदा 20 रन जोड्दा
विराटनगरले महत्त्वपूर्ण 4 विकेट गुमाइसकेको थियो। यसपछि विराटनगरका कुनै पनि खेलाडीहरू भैरवाका बलर सामु खुलेर क्रिजमा टिक्न सकेनन्। यसपछि पनि निरन्तर अन्तरालमा विकेट झरी नै रह्यो भने विराटनगरका खेलाडीहरू भैरवाका बलर सामु खुलेर क्रिजमा टिक्न सकेनन्। भ्यान्डर मर्वीले सर्वाधिक 25 रन जोड्दा सुमित महर्जन 15 रनमा आउट भए। यसअघिको दुई खेलमा विराटनगरलाई जित दिलाउन नायक बनेका करण केसी पनि 18 रनमा आउट भएपछि विराटनगर 91 रनमै समेटेको हो। बलिङमा मोहम्मद नाविद नायक बने। 4 ओभर बलिङ गर्दै 14 रन खर्ची 4 विकेट छाडे। यस्तै कृष्ण कार्की र अविनाश बोहराले समान 2-2 विकेट छाडेका थिए। जवाफमा 92 रनको सहज विजय लक्ष्य पनि भैरवाले निकै सङ्घर्ष गरी हात पार्यो। 19.4 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। भैरवाले पनि सुरुवात राम्रो गर्न सकेन। प्रदीप सिंह एरी 20, कुशल मल्ल 7 र रवि इन्दर सिंह 12 रनमा आउट भए। लगतै राइनटेन 20 रन जोडी आउट भए भने यतिखेर भैरवालाई जितको लागि मात्र 16 रन जरुरी थियो। तर लगतै आरिफ शेख 1 र शरद भेसावकर 16 रनमा आउट हुँदा अन्तिम ओभरमा जितको लागि 6 रन जरुरी थियो। क्रिजमा रोहित पौडेल र मोहम्मद नाविद रहेका थिए भने विराटनगरका प्रमुख 4 बलरको बलिङ स्पेल सकिसकेको थियो र 6 रन रोक्नको लागि कप्तान पारस खड्का आफै बलिङको लागि उत्रिए। तर पारसले रन रोक्न सकेनन्। रोहित पौडेल अभिजित 7 र मोहम्मद नावी अभिजित 3 रनमा रहेर टिमलाई 4 विकेटको जित दिलाउँदै प्ले अफमा पुर्याउन सफल भएका छन्। भैरवा ग्ल्याडिएटर्सको यो लगातार तेस्रो जित हो र उसँग 6 अङ्क रहेको छ। 3 खेल खेलेको विराटनगरको पनि यो पहिलो हार हो र उसँग 4 अङ्क रहेको छ। बुधबारै भएको अर्को खेलमा जयकिशन कोल्सावाला र गौरव तोमारको शानदार ब्याटिङमा काठमाडौँ किङ्स इलेभेनलाई ललितपुर पेट्रियट्सले 10 विकेटले मात दिएको छ। ललितपुरको पनि यो तेस्रो जित हो र प्लेअफमा स्थान सुरक्षित गरेको छ। टस जिती पहिले ब्याटिङ गरेको काठमाडौँले 19.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 109 रन जोड्यो। सागर पुन र नरेश बुढायर गोल्डन डकआउट भए। लगत्तै अमित श्रेष्ठ 6 रनमा आउट हुँदा 13 रन बनाउँदा काठमाडौँले 3 विकेट गुमाइसकेको थियो। कप्तान सोमपाल कामीले चोटको कारण यो खेल नखेल्दा केभिन ओब्रायनले कप्तानको जिम्मेवारी सम्हालेका थिए। उनले टिमको लागि सर्वाधिक 42 रन जोडे भने सिद्धान्त लोहनीले 21 र शमशाद शेखले 10 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा पवन सराफले 3, रसिद खान र योगेन्द्र सिंह कार्कीले समान 2-2 विकेट झारेका थिए। जवाफमा 111 रनको विजय लक्ष्य ललितपुर पेट्रियट्सले मात्र 10.3 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा पूरा गरे। जयकिशन कोल्सावाल र गौरव तोमारले ललितपुर पेट्रियट्सलाई सहजै जिततर्फ डोर्याए। गौरव तोमारले विस्फोटक ब्याटिङ गरे। चौका र छक्काको वर्षात गराउँदा मात्र 33 बलको सामना गर्दै 9 चौका र 5 छक्काको मद्दतले अभिजित 80 रनको शानदार पारी खेले। यस्तै जयकिशन कोल्सावालाले अभिजित 27 रन जोड्दा ललितपुर 10 विकेटको शानदार जितका साथ प्रतियोगिताको प्लेअफमा प्रवेश गर्न सफल भएको छ। दुई खेल खेलेको काठमाडौँ किङ्स इलेभेनको भने यो पहिलो हार हो र उसँग 2 अङ्क रहेको छ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। बालबालिकालाई स्कुल अनियमित बनाउने अनेकन कारण हुन्छन्, तर स्कुल प्रशासनले चाहेमा ती समस्याहरू सजिलै समाधान पनि हुन्छन् र बालबालिकाहरू विद्यालयमा नियमित पनि हुन्छन्। सहज सेनेटरी प्याड, आत्मनिर्भरताको बाटोमा। किशोरीहरूलाई स्कुलबाट टाढा राख्ने एउटा कारण हो महिनावारी अनि त्यसैसँग आउने लाज र डर। तर स्कुलले चाहेमा बालिकाहरू त्यो समयमा पनि कति सजिलै विद्यालय जान पाउँदा रहेछन् भन्ने एउटा उदाहरण छ तनहुँको। हाम्रा गाउँ बस्तीमा महिनावारी हुँदा छोइछिटो अझै पनि चल्दैछ। छोइछिटो मात्र होइन, महिनावारीका विषयमा खुलेर कुरा गर्न समेत लाजको विषय बन्ने गर्दछ। यस्तो अवस्थामा विद्यालय उमेरका किशोरीहरूलाई निकै अप्ठ्यारो पर्ने गरेको छ।
कति छात्राहरूले त महिनावारीका समयमा विद्यालयको नियमित पढाइ नै छुटाउनु पर्ने बाध्यता आइपर्छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 12 स्थित सिद्धेश्वरी माध्यमिक विद्यालयका छात्राहरूलाई पनि यस्तै समस्या थियो। यस विद्यालयको कक्षा 10 मा पढ्ने सुशीला र मूर्तिकलालाई पनि महिनावारी हुने समय आएपछि विद्यालय जाने कि नजाने, गए पनि कसरी दिन कटाउने, केही समस्या होला कि भन्ने चिन्ताले सताउने गर्थ्यो।
अहिले चाहिँ जुन यो सेनिटरी प्याडहरू युज गरेपछि जुन संस्थाले ल्याएर हामीलाई कार्यक्रम दिनुभयो, अहिले यसले एकदम धेरै सहज बनाएको छ।
स्कुलमा आएर मिन्स हुँदाखेरिमा फेरि स्कुलै हापेर जानुपर्ने अवस्था थियो। अहिले त्यो चाहिँ अलि सुधार भएको छ। हामीले आफ्नो स्कुलै छोडेर गएर आफ्नो पढाइ नै बिगार्न छोड्न चाहिँ परेको छैन। त्यसले गर्दा हामीले आफ्नो पढाइलाई अगाडि बढाउन सकेको छौँ।
महिनावारी हुँदा छात्राहरू विद्यालय नआउने क्रम बढेपछि सामाजिक उत्थान नेपालले यो विद्यालयका छात्राहरूलाई सेनेटरी प्याड वितरण गरेको थियो। छात्राहरूलाई विद्यालयमा नियमित गराउन उक्त संस्थाले कक्षा 7, 8, 9 र 10 मा अध्ययन गर्ने करिब 80 जना छात्राहरूलाई धुन मिल्ने सेनेटरी प्याड वितरण गरेको थियो। पोखरा डेज संस्थाद्वारा उपलब्ध गराइएको 60,000 रुपैयाँ बराबरको सेनेटरी प्याड सहितको झोला छात्रालाई हस्तान्तरण गरिएको थियो।
त्यो सेनिटरी प्याड प्लस अन्य कुराहरू वितरण गरिसकेपछि विद्यार्थीहरूमा एक किसिमको छात्राहरूमा चाहिँ यो इन्सुरेन्स सम्बन्धी चाहिँ एउटा चेतना फैलाइने भयो। त्यसपछि छात्राहरूले पनि हामी सरहरूसँग पनि खुलेर आफ्नो बारेमा कुरा गर्न थालेका छन्।
उदयपुरकी अल्विना राईको पढाइ र व्यवसाय सँगसँगै चलिरहेको छ। उहाँ आफै कमाउनुहुन्छ अनि आफै पढ्नुहुन्छ।
उदयपुरकी अल्बिना राईलाई सानैदेखि आत्मनिर्भर बन्ने र भविष्यमा एक सफल व्यक्ति बन्ने इच्छा थियो। नभन्दै एक दिन अल्बिनाले उहाँको सहरमा एकीकृत विकास समाज नेपाल आइडिएसले आयोजना गरेको ब्युटी पार्लर तालिमबारे थाहा पाउनुभयो अनि केही गर्न र आफ्नो खुट्टामा आफै उभिने साहस बटुलेर उहाँले आफ्नै एउटा ब्युटी पार्लर खोल्नु भएको छ।
अब आफ्नो खुट्टामा उभिँदाखेरि त अब होइन पर्खिराख्नु परेन नि त, अर्कालाई मागिराख्नु परेन, कहीँ हिँड्न पऱ्यो भने होइन आफ्नै आम्दानीले फुत्त हिँड्न पाइयो। अब कसैलाई अब दिन पऱ्यो भने अपर झटमा होइन दिन पनि सकिन्छ, सहयोग गर्न सकियो आफूले होइन, आफूले मन खोलेर सहयोग गर्न सक्यो नि त। अर्काको पैसाले त मन खोलेर सहयोग गर्न सकिँदैन होइन।
कक्षा 11 मा पढ्दै अल्बिना यो पार्लर चलाउनुहुन्छ। पार्लरमा कहिले थोरै मान्छे हुन्छन् भने कहिले धेरै हुन्छन्। यो व्यवसायमा आम्दानी घटबढ भइ नै राख्छ। तर यस आम्दानीले अल्बिनालाई घरमा केही मद्दत गर्न, पढाइ खर्चमा प्रयोग गर्न र आफ्नो खर्चको लागि सहयोग पुग्छ।
रासन पानीहरूमा कहिलेकाहीँ गर्छु, जस्तै अब खेतीपाती छ हाम्रो त, अब चामलहरू किन्न पर्दैन होइन, त्यही तरकारीहरू किन्यो होइन। त्यसो हो, बाबा मम्मी नभएको बेलामा पाहुनाहरू आउनुहुन्छ होइन, पाहुनाहरू हेर्न पर्यो। अनि त्यसो पढाइ अनि आफ्नो पढाइमा धेरै जसो चाहिँ
अबका दिनमा अल्बिनाको योजना सिटिभिटीबाट परीक्षा पास गर्ने र ब्युटी पार्लरको काम सँगसँगै तालिम दिने पनि रहेको छ।
अब यो पार्लरलाई चाहिँ अझै ठुलो बनाउने, अनि म चाहिँ सिटिभिटीको इक्जाम दिएर चाहिँ ट्रेनर भएर हिँड्ने होइन, अरूहरूलाई सिकाउने अनि त्यो गर्ने विचार छ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।